लक्ष्मण प्रधानपन्थी गोर्खालीगले पार्टी प्रवक्ता संजय ठकुरी र पार्टीका सल्लाहकार सदस्य एम रायमाझीलाई पार्टीको साधारण सदस्यताबाट पनि निष्कासित गरिदियो। संजय ठकुरीले पार्टी विरोधी कार्य गरेको तथा उनीहरूले विमलपन्थी गोजामोमोलाई सहयोग गर्ने निर्णय गरेको सार्वजनिक भएपछि नै उनीहरूलाई पार्टीबाट निष्कासित गरेको पार्टी अध्यक्ष लक्ष्मण प्रधानले बताए।
गत सोमबारको दिन 22 तारिक हठात पार्टीका दुई व्यक्ति आएर यसै प्रेस क्लब माध्यम उनीहरूले प्रेस विज्ञप्ति जारी गरेको आधारमा आज हामी आदरणीय मेरो मिडियाका भाइहरू बहिनीहरू साथै दार्जिलिङका सम्पूर्ण जनता जनार्दन सबैलाई स्पष्टीकरण यहाँ दिन चाहन्छु। विशेष यहाँ मेरो जेनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट अनि हाम्रो पार्टीका ट्रेजरर कोषाध्यक्ष हुनुहुन्छ, हामी चारजना। आज हामीले पनि आकस्मिक सभा गऱ्यौँ र सभामा हिजोको विषय लिएर हामीले विचार विमर्श गरेर तीनजनाको एउटा कमिटी बनाएर आज नै कमिटीलाई हिजोको विषय लिएर रिपोर्ट दिने हामीले आदेश जारी गरेका थियौँ हिजो बेलुकी नै। र उनीहरूले आज बैठक बसेर उनीहरूले आफ्नो रिपोर्ट तयारी गरेर म पार्टीको सभापतिको हैसियतमा उनीहरूलाई जुन आदेश दिएको थियो त्यसै आदेशमा उनीहरूले आज बिहान सभा बसेर उनीहरूले निर्णय दिएको अनुसार आज हामी हिजोको विज्ञप्तिको खण्डन गर्दै समस्त दार्जिलिङका दाजुभाइ दिदीबहिनी सबैलाई हामी जानकारी गराउँदैछौँ। विशेष तपाईँहरूलाई भनौँ, गोर्खालीग पार्टी आज कुनै पनि राजनैतिक पार्टीसँग सम्बन्ध भए तापनि दार्जिलिङको विषयवस्तु विभिन्न यहाँको मागहरू लिएर एक ठाउँ बसेर कुनै पार्टीसँग पनि हाम्रो सम्झौता आजसम्म भएको छैन। जस्तै तृणमूल, गोजामोमो, GNLF, Congress, communist party अनि बीजेपी कसैसँग पनि हाम्रो सम्झौता भएको छैन। र आज हठात साथीहरूले कुन प्रकारको पाइला चाल्यो त्यसको स्पष्टीकरण तपाईँहरू समक्ष राख्छु। यो एउटा चिठी गोजामोमोबाट 8 तारिक प्रेषित गरेको रहेछ यसै महिना मार्च महिनामा, र 11 तारिकको दिन हाम्रोमा यो चिठी लिएर आयो साथीहरूले। र यो चिठीमा लेखिएको छ कि दार्जिलिङको विधानसभा चुनावमा यसपल्टको चुनावमा चाहिँ हामीले उनीहरूलाई समर्थन दिनु भन्ने खालको कुरो लिएर चिठी ल्याएको छ। अनि यो 11 तारिक मात्र हामीले प्राप्त गरेको छौँ भने लगत्तै अर्को चिठी यहाँनिर हाम्रो प्रवक्ता संजय ठकुरीले हामीसँग जानकारी नलिकन 10 तारिक मार्च 2021 को दिन एउटा रिप्लाई गोजामोमोलाई फेरि पठाएको छ। यो हामीलाई पार्टीलाई अथवा पार्टीको कुनै पनि पदाधिकारी कार्यकर्ता कसैलाई पनि यो थाहा छैन। तर त्यो एकै दिन 11 तारिकको दिन दुईटै कुरो हामीलाई जनाए। त्यसमाथि हामीले धेरै विचार विमर्श गरेपछि त्यसै दिन हामीले यो पत्रलाई खारिज गर्यौँ। यसको खारिज गर्नुको कारण हामीसँग भित्री धेरै कुराहरू छ, त्यस कारणले गर्दाखेरि हामी केवल यो दुई व्यक्ति मात्र थिए होइन, हामीले बातचित गरिसकेका छौँ भनेर हामीलाई जनाए। हामीले भन्यौँ, भाइहरू तिमीहरू पार्टीको कार्यकर्ताहरू हो, तिमीहरूलाई चाहिँ पार्टीले कुन दिन आदेश जारी गर्यो कुनै पनि पार्टीसँग सम्झौता गर्नुको लागि लबी गर्नुपर्छ, ठिक छ। लबी गर्नुको लागि पार्टीले तिमीहरूलाई कहिले आदेश जारी गर्यो? तिमीहरूलाई आदेश त कहिले पनि जारी गरेको छैन। अनि तिमीहरूको आफ्नो खुसीले अर्को कुनै पार्टीसँग सम्बन्ध राखेर तिमीहरूले काम गर्छ, तिमीहरूले पार्टीको हितमा यसरी काम गर्नु चाहिँ पार्टीको संविधान अनुसार, संविधानको धारा 15 अनुसार तिमीहरूले त आचार संहिताको उल्लङ्घन गरिरहेको छौ र यसकारण यो विषय लिएर चाहिँ हामीले आजको सभामा खारिज गर्यौँ। यसलाई चाहिँ अब उपरान्त तिमीहरूले अघि बढाउनु हुँदैन भनेर हामीले त्यस दिनको सभामा भनिसकेको थियौँ। अनि हाम्रो मिनट्स बुकमा यो दर्ता गरिएको छ यो कुरो। अनि अर्को कुरो फेरि 21 तारिकको दिन फेरि हाम्रो सभा भयो। सभामा हाम्रो अन्य पार्टीहरूलाई पनि हामीले बोलाएका थियौँ। जुन पार्टीहरूले चाहिँ गोर्खालीगले उम्मेदवार दियो भने हामी पनि गोर्खालीगलाई समर्थन गर्छौँ भनेर हामीलाई भनेको थियो। अनि त्यस पार्टीहरू चाहिँ हुनुहुन्थ्यो पिपल्स फोरम, सिक्किम एकीकरण अनि युजिआर पार्टी। यी तीन पार्टीले चाहिँ गोर्खालीगले जहाँ उम्मेदवार दिन्छ हामी त्यहाँ तपाईँहरूलाई सहायता पुर्याउँछौँ र हामी शारीरिक रूपमा पनि तपाईँहरूलाई सहायता दिन्छौँ भनेर उनीहरूले हामीलाई वचन दिएको थियो। र त्यसैको आधारमा हामीले निर्णय लियौँ, ठिक छ, तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भने हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ तीनवटा समष्टिमा हामी कुन कुन व्यक्ति पार्टीबाट हामीले उम्मेदवार दिनुपर्ने त्यो आगामी केही दिनभित्र हामी निर्णय लिन्छौँ भनेर उनीहरूलाई हामीले भन्यौँ। र त्यसै दिन फेरि यो संजय ठकुरी र रायमाझी दुईजनाले फेरि त्यही अगाडि 11 तारिकको दिन राखेको कुरा फेरि झिक्यो। अनि त्यहाँनिर बोल्दा बोल्दै उनीहरूले के भन्यो भने हठात हामीले त 15 सूत्री कार्यक्रममा तयारी पारेर हामीले त गोर्खा जनमुक्ति मोर्चालाई दिइसकेको छौँ र त्यसको आधारमा चाहिँ यो कदम फेरि बढाउनुपर्छ कि बढाउनुपर्छ भनेर संजय ठकुरीले सभामा राखे। र त्यस बेला हाम्रो गोर्खालीगका केन्द्रीय कार्यकारिणी जम्मा 12 जना उपस्थित थिए। ती 12 जनाले नै त्यहाँनिर यो विषयलाई खारिज गरे। यो हुनै सक्दैन, यो हामी मान्दै मान्दैनौँ भन्दाखेरि पनि जबरजस्ती उनीहरूले यो कुरा उठान गरे। र उनीहरूले के चाहिँ बुझाए 15 सूत्री त्यो पनि पार्टीलाई याद छैन हामीलाई, त्यहाँ के लेखेको छ। अनि मुखले चाहिँ भन्दैछ कि 3वटा समष्टिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई सघाउनु अरे गोर्खालीगले, अनि 14वटा सिट जहाँ चाहिँ आसाम डुवर्सको सिटहरू छ त्यो सिटमा चाहिँ गोर्खा जनमुक्तिले गोर्खालीगलाई सघाउने। बडा अचम्मको कुरो। हामीले भन्यौँ तिमीलाई पहिला कुरो त यो अर्को पार्टीसँग सम्बन्ध गाँसेर लबी गरेर पार्टीको हितमा तिमीहरूले काम गर्नुपर्ने ठाउँमा चाहिँ तिमीहरूले पार्टीको विरोधमा तिमीहरूले कुन प्रकारले काम गर्दैछ यो तिमीहरूले बन्द गर भनेर हामीले त्यस दिन आदेश पनि जारी गरेको थियो। अनि त्यसै दिन 21 तारिकको दिन पार्टीको भाइस प्रेसिडेन्टले अब उपरान्त कुनै पनि कार्यकारिणी अथवा कार्यकर्ताहरू, पार्टीको पदाधिकारीहरूले आफ्नो खुसीले चाहिँ कुनै पनि ठाउँमा गएर प्रेस विज्ञप्ति नदिनु, यसले पार्टीलाई नाफा हुन्छ या नोक्सान हुन्छ त्यो तिमीहरूले राम्ररी बुझ्नु भनेर आदेश जारी गरिसकेको थियो। र उनीहरूले यसरी यहाँ आएर प्रेस विज्ञप्ति दियो अनि मेरो नाम लियो। बडा अचम्म लाग्छ कि मसँग त्यस्तो खालको न उनीहरूसँग बातचित भयो अनि न मेरो पार्टीको कार्यकर्ताहरूसँग त्यसरी बसेर निर्णय लियौँ। त्यहाँ कसैको निर्णय छैन, खालि दुई व्यक्तिको आफ्नो निजी विचार लिएर उनीहरूको के कस्तो गोर्खा जनमुक्तिसँग सम्बन्ध छ त्यो हामीलाई केही थाहा छैन। अनि हठात उनीहरूले संयुक्त रूपमा कुन आधारमा चाहिँ प्रेस विज्ञप्ति दियो त्यो दुःख लाग्दो कुरो छ। किनभने कुनै पनि पार्टीसँग आज मैले यत्रो वर्षदेखि राजनीति गर्दाखेरि धेरै पार्टीहरूसँग यही चुनाव सम्बन्धमा यहाँको विभिन्न मुद्दाहरू विषय लिएर सम्झौता गर्दाखेरि चाहिँ पार्टीको माथिल्लो तहको नेतृत्वहरू एक ठाउँ बसेर पहिला विचार विमर्श गरेर त्यहाँ सहमतमा आएपछि मात्र त्यस पश्चात चाहिँ सम्झौता गरिन्छ अनि मात्र त्यो सम्झौता गरेको बुँदाहरूलाई लिएर दुवै पार्टीले एक ठाउँ बसेर काम गर्छ। तर यहाँनिर पार्टीको माथिको स्तरको नेताहरूसँग कुनै सम्पर्क छैन। उनीहरू दुईजनाले आफ्नो खुसीले यो खालको पाइला चालेर पार्टीको बदनाम गर्छ। गोर्खालीगमा यो सबैभन्दा ठुलो हाम्रो कार्यकर्ताहरूको यो खालको चरित्रले गर्दाखेरि आज गोर्खालीगको अवस्था बिग्रेर गएको र पनि यो अघि नै मैले भने, हिजो बेलुका नै मैले
भनेपछि दाजु तपाईँहरूले दाजु के अरे भनेपछि यो के अरे
त्योभन्दा पहिला यो कुरा गरौँ न, त्योभन्दा पहिला यो कुरा गरौँ न।
3 जनाको कमिटी कुन त्यस दिन अस्ति 21 तारिकको दिन त्यहाँनिर के भयो भने अन्तमा एउटा रिप्लाई दिनै पर्छ भन्ने खालको संजय ठकुरीले सभामा राख्दाखेरि साथीहरूले भने ठिक छ उसो भए एउटा रिप्लाई हामी दिन्छौँ भनेर हामीले एउटा रिप्लाई दिएको यही पत्र हो र यसको कपी एउटा चिठी संजय ठकुरीले लगेर गएको छ र यसमा हामीले लेखेको छौँ, सेवामा सभापति सचिव गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महाशय, तपाईँहरूबाट प्रेषित पत्र, तपाईँहरूद्वारा प्रेषित पत्र 8/3/2021 प्राप्त भयो।
तपाईँहरूद्वारा
यद्यपि अखिल भारतीय गोर्खा लिगले आफ्नै प्रार्थी खडा गर्ने निधो गरेकोले हजुरहरूको प्रस्तावलाई पूर्ण रूपमा खारिज गरियो।
तर यो तपाईँहरूले के अरे गोर्खा जनमुक्ति मोर्चालाई त तपाईँहरूको प्रस्ताव दिनुभयो
हामीले
भने पहिलादेखि नै हामीले गोर्खा लिगबाट नै थ्री हिल डिभिजनमा नै क्यान्डिडेट दिने भन्ने कुरोहरू चल्दै आएको हो। अनि त्यसकै आधारमा हामीले 9 तारिक यहाँ जनसभा पनि गऱ्यौँ फेब्रुअरीमा है, त्यसकै एउटा उयो पनि थियो। तर यहाँ हाम्रो साथ हुँदैन, त्यसले गर्दाखेरि अब यदि हामी उठ्दैनौँ या साझा मञ्च बनाएर गर्छौँ भनेदेखि चाहिँ त्यति बेला विकल्प रहन्छ। अब हामीले थ्री हिल डिभिजनमा क्यान्डिडेट तय गरिसकेका छौँ। त्यो भएर अघि यहाँ उहाँले कुरा गर्नुभयो सिक्किम एकीकरण मञ्च र पिपल फोरमले पनि हामीलाई साथ दिने, युजिआरएफले पनि साथ दिने भन्ने कुरो त्यहाँ आयो। अनि अन्य पार्टीहरूले पनि हामीलाई साथ दिने, सङ्घ संस्थाहरूले पनि साथ दिने कुराहरू चलिरहेको थियो। तर साथीहरूलाई चाहिँ यो अब हाम्रो जुन चाहिँ चूडान्त निर्णय उहाँहरूकै उपस्थितिमा लिएको कुरा पचेन। अब त्यो डाइजेस्ट नहुनुको कारण चाहिँ थुप्रै रिजनहरू होला उहाँहरू पछाडि। हामीले धेरै स्पष्टीकरण माग्यौँ तर उहाँहरूले भ्यालिड रिजन नै दिएन। अब यो चिठी पनि हामीलाई लुकाएको, हेर्नुहोस् है, 8 तारिकको चिठी लुकाइएको, यो 11 तारिक डिस्क्लोज गर्यो भन्ने कुराहरू भयो। अब यो अन्त उहाँहरूको त्यो 15 सूत्रीय माग पनि अस्ति मात्रै हामीले 21 तारिक दर्शन पायौँ है। अब यहाँ चाहिँ कुरो के छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चासँग हाम्रो कुनै प्रकारको दुश्मनी छैन। यदि हाम्रो के प्रार्थी नहुँदो त हामी एउटा केही हामीसँग एउटा सबै एउटा वार्ता हुन सक्थ्यो होला। त आफ्नै क्यान्डिडेट उठाउने तय गरिसकेपछि हाम्रो एउटा राजनैतिक धर्म हुन्छ कि हामीले अन्य पार्टीसँग कसरी बात गर्ने, कुन आधारमा गर्ने। तर यहाँ साथीहरूले जुन चाहिँ गरेको छ, यहाँ मिडियामा एउटा सुन्नु पनि आएको छ, यहाँ चिफ एडभाइजर भन्ने, हाम्रो यहाँ चिफ एडभाइजरले आएर गरेन, हाम्रो चिफ एडभाइजर घरमै हुनुहुन्छ अनि उहाँ एउटा प्रवक्ता मात्रै हो। अनि यहाँ चिठीमा लेखेको छ सिइओ भन्ने, पत्रकार साथीहरूलाई पनि एउटा सानो तपाईँहरूबाट पनि म जान्न चाहन्छु। अन्त यो सिइओ भनेको चाहिँ चिफ एक्जिक्युटिभ अर्गनाइजर हो अरे क्या, यो त कता कता बिजनेस टोलीहरू जस्तो पनि लाग्छ मलाई त है। अन्त सिइओ भन्ने कुरो चाहिँ यो सिइओ चाहिँ दार्जिलिङ टाउनको सिइओ हो कि अल ओभर इन्डियाको हो कि खरसाङको हो कि त्यो तल एउटा ग्रामको मात्रै हो? अब यो पनि अलिकति हामी क्लियर भएनौँ है। अन्त चिफ एक्जिक्युटिभ अर्गनाइजर भनेपछि त यहाँ केन्द्रीय कमिटी त उहाँहरूले अलरेडी खारिज गरेको रहेछ। अन्त यहाँ चाहिँ कता कता साथीहरू चाहिँ अलिक पदको लागि एउटा प्रवक्ताले सिइओ भन्नु चाहिँ अलिकति ठुलो, किनभने इक्विभ्यालेन्ट टु अध्यक्ष। हेर्नुहोस् है यहाँनिर यहाँ छ अध्यक्षको छेउमा सिइओ।
भनेपछि हजुर यहाँनिर नि यहाँ जस्तो प्रकारले अब संजय ठकुरीहरू यहाँनिर आउनुभयो, एउटा प्रेस कन्फरेन्स गर्नुभयो
लक्ष्मण खेमामा विभाजन भन्ने कुरो आएन। अब हामीले चाहिँ हामी एब्सोल्युटली हेर्दाखेरि 24 जना पहिला हाम्रो एक्जिक्युटिभ मेम्बर थियो। त्यो एक्जिक्युटिभ मेम्बरबाट एकैजना हाम्रो भारती, अब यो अनफर्चुनेटली यो कुरा निक्लियो, त्यो छोडेर अहिले हामीसँग 23 जना थिए। 23 जना मध्येमा हामीमा 16 जना चाहिँ इन्स्ट्यान्ट छ
अहिले पनि तपाईँहरू
अहिले पनि स्ट्यान्ड
हामीसँग।
अब भनेपछि संजय ठकुरीहरूलाई छोडेर तपाईँहरू 14 जना।
अच्छा एकैछिन, हामीसँग 16 जना छ। त्यो मध्येमा खरसाङबाट, दार्जिलिङबाट र विभिन्न ठाउँबाट नयाँ एक्जिक्युटिभ्सहरू पनि अहिले हाम्रो यो चुनाव शुभचिन्तकहरू पनि हामीसँग जोडिरहेको छ र हामी चाँडै नै मिटिङ गर्नेवाला पनि छौँ।
र 16मा 2जना माइनस हुँदाखेरि अहिले हामी 14जना एब्सोल्युट छौँ।
भनेपछि तपाईँहरूले के अरे तपाईँहरूले संजय ठकुरीहरूलाई चाहिँ पार्टीबाट निकालिसक्नुभयो।
हामीले उहाँहरूलाई निकालेको होइनौँ। संजय ठकुरीसँग हाम्रो पार्टीको कुनै प्रकारको गुनासो छैन, व्यक्तिगत केही छैन, एम रायमाझीसँग पनि छैन। तर उहाँहरूले पार्टी विरुद्ध कार्यशैली गरेकोमा चाहिँ उहाँहरूलाई हामी निष्कासित गर्दैछौँ। उहाँको कार्यशैलीको विरोध हो यो।
यो कुनै टाइम फ्रेम छैन, यो टोटली निष्कासित।
टोटल्ली यो पढेर सुनाइदिनु।
टोटल यो हाम्रो यो त्रिस्तरीय जुन चाहिँ एउटा बस्यो होइन,
उहाँहरूको के अरे साधारण मेम्बरसिपबाट पनि उहाँहरूलाई निष्कासित।
साधारण मेम्बरसिपबाट पनि, अनि उहाँहरूले जुन पहल गर्दैछ हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, थ्री हिल डिभिजनमा गोर्खा लिगले आफ्नो क्यान्डिडेट दिएको कारणले गर्दा हामीले कुनै पनि राजनैतिक पार्टीसँग चाहिँ हामीले कुनै प्रकारको वार्ता गरिरहेका छैनौँ। सङ्घ संस्थाहरूसँग चाहिँ हामी गरिरहेका छौँ, तर हाम्रो राजनीतिक उयो कुनै पनि छैन। अनि राजनैतिक हामी कुनै पनि पार्टीसँग सम्झौता गर्न पनि सक्दैनौँ। किन M Raimajhi member of advisory member हो।
एकजना, अर्को चाहिँ M Rai.
अनि हाम्रो कुनै पनि पार्टीसँग नराम्रो छैन। यहाँ हामीलाई नराम्रो बनाउने, हाम्रो यो चरित्रलाई अनि पार्टीको चरित्रलाई बिगार्ने जुन प्रकारको षड्यन्त्र हुँदैछ, यस्तो षड्यन्त्रकारीहरूसँग चाहिँ अन्य पार्टीहरू पनि सचेत बसिदिनुहोस्। भोलिको दिनमा लक्ष्मण गुट, लक्ष्मण खेमा, गोर्खा लिगले यस्तो गर्यो भन्ने आरोप हामीमाथि नहोस्। अनि जहाँसम्म खेमाको कुरा छ, हामीले अस्ति नै भनिसकेका छौँ कि लक्ष्मण प्रधान चाहिँ गोर्खा लिग, सिङ्गो गोर्खा लिगको अध्यक्ष हो। अब यसमा कसैले आफ्नो खेमा चलाउँछ भने हाम्रो भन्नु केही छैन,
तपाईँले क्यान्डिडेट कहिले डिक्लेयर
हामी डिक्लेरेसन गर्छौँ।
त्यति धेरै छैन, किनभने उहाँहरूले सबै स्पष्ट भनिसक्नुभयो है। अनि यो एक प्रकारले एक दृष्टिकोणले हेर्दा चाहिँ यो इलेक्सन छ नि, इलेक्सन चाहिँ सिजनल बिजनेस जस्तो भएको छ होइन। अब यहाँ सिइओ भन्ने कुरामा पनि एउटा व्यापारको कुरा आयो, धन्दाको कुरा आयो होइन। अनि सिजनल एउटा बिजनेस जस्तो भएको छ सायद। तर हामी त्यस्तो सस्तो पैसामा बिक्री भएर राजनीति गर्नुपर्छ भन्ने चाहिँ कुरामा चाहिँ विश्वास राख्दैनौँ है। अनि आज अध्यक्षको त्यो लिएर मतलब अध्यक्षको आदेश लिएर एउटा मिटिङ बस्यौँ। एउटा मिटिङ बसेर एउटा अनुशासनात्मक कारबाही कमिटी गठन भयो। त्यसमा चाहिँ उपसभापति श्री उगम लामा, महासचिव स्वयं मिलन थोकर अनि साथै कोषाध्यक्ष हाम्रो सम्माननीय भोटु छेत्रीज्यूको एउटा डिसिप्लिनरी एक्सन कमिटी बनियो। अनि डिसिप्लिनरी एक्सन कमिटीले चाहिँ अब जुन चाहिँ उहाँहरूले गर्दै आएको, एम रायमाझी र संजय ठकुरीले गर्दै आएको, अहिलेसम्म गर्दै आएको, 8 तारिकदेखि हामीले 9 तारिक होइन, 9 तारिक हाम्रो जुन चाहिँ जनसभा थियो यहाँनिर, त्यो दिनदेखि नै हामीलाई अलिकति ठेस पुर्याउँदै आउँदै थियो र पनि हामीले उहाँहरूको ढाकछोप गर्दै थियौँ। अनि यो चाहिँ अलिक अक्षम्य नै भयो है, माफयोग्य नै भएन। र त्यो ठहराएर चाहिँ हामीले चाहिँ उहाँहरूको पार्टी विरोधीको त्यो क्रियाकलापलाई चाहिँ लक्ष्य गरेर चाहिँ लक्ष्मण प्रधान हाम्रो प्रेसिडेन्टलाई चाहिँ हामीले एउटा निवेदन गऱ्यौँ कि उहाँहरूलाई चाहिँ पद मात्रै होइन, साधारण सदस्यबाट पनि निष्कासित गरेको हुनुपर्छ भनेर। अनि यो पत्रलाई चाहिँ हाम्रो सम्माननीय सभापति महोदयले पनि अनुमोदन गर्नुभयो है। अनि आजदेखि उपरान्त उहाँहरूले हाम्रो प्याड, गोर्खालीको प्याड, गोर्खालीसित सम्बन्धित कागजपत्र, झन्डा, कुनै पनि गोर्खालीसित सम्बन्धित कुनै पनि चिजहरू चलाउन पाउने छैन। यदि चलाएको खण्डमा चाहिँ कठोरभन्दा कठोर कारवाही गर्ने चाहिँ हामीले निर्णय लिएका छौँ।
तपाईँले फर्स्टमै भन्नुभयो नि सिजनल यो व्यापार गर्ने खालको कुरा भने
सायद हुनसक्छ यो,
प्रत्येक इलेक्सनमा त्यस्तै खालको क्यारेक्टर देखाइरहेको छ उनीहरूले।
त्यहाँबाट क्लियर
त्यो चाहिँ हुनसक्छ, तर not guaranteed होइन। तर दृष्टिकोण चाहिँ त्यो आयो नि, यसो बाहिरबाट हेर्दा चाहिँ त्यो आयो नि, किनभने हाम्रो आफ्नै प्रार्थी हुँदाहुँदै हामीले आफ्नै प्रार्थी दिन्छौँ भनेर भन्दा भन्दै अर्कासित गएर अर्काको प्रार्थीलाई सघाउँछु भन्नु त त्यो त अब त्यसको अर्थ तपाईँहरूले लाउनुहोस् होइन।
अच्छा, तपाईँहरूको यो एउटा सानो जानकारीको लागि है, उहाँहरूले दिनु नदिनु अलग कुरा हो र पनि गत एउटा के अरे अखिल भारतीय गोर्खा लिगकै हिसाबले उहाँले गर्छ भनेदेखि चाहिँ त्यसको अध्यक्ष चाहिँ संजय ठकुरी नै होला। अब त्यो चाहिँ हामी यो पूर्ण रूपले तपाईँहरूलाई जनाइरहेका छौँ। आजदेखि चाहिँ हामी उहाँहरू त्यो एम रायमाझी र संजय ठकुरी चाहिँ आधिकारिक रूपमा हाम्रो साधारण सदस्य चाहिँ छैन।
कुनै सम्म।
अनि अर्को एउटा छ भने जुन सञ्जयहरूले दिएको प्रेस विज्ञप्तिमाथि कुनै पनि व्यक्तिले प्रेस माध्यम, इलेक्ट्रोनिक माध्यम या वाट्सएपको माध्यम शिथिलतामा जुन मानिसहरू परेको छ त्यो मानिसहरूले मात्र यस्तो खालको विज्ञप्ति जारी गर्छ, मान्छेलाई भरमा पार्ने चेष्टा गर्छ। र अब उपरान्त यसरी गर्यो भने गोर्खालीले कडाभन्दा कडा पाइला चाल्नेछ र हामी अघिबाट नै उहाँहरूलाई जानकारी गराउँछौँ, यस्तो खालको कमेन्टहरू बार बार गर्न बन्द गरिदियोस्।